अम्रिसो, अदुवा र निगालोलाई आम्दानीको मुख्य स्रोतका रूपमा लिँदै आएका किसानहरूले अलैँचीको सम्भावना देखेर गाउँको उत्तर मोहडाको ओसिलो भागमा खेती सुरु गरेका हुन्।
पहिला त सर अब हामीले चोया, बाँसको चोया त्यस्तै लगाउँथ्यो के अरे, अनि त्यसले खासै फाइदा नदिने रहेछ। त्यसले भन्दा यो उसले के अरे अलैँचीले चाहिँ फाइदा दिने रहेछ के अरे। अनि पहिला अमृत पनि थियो यहाँ, अमृत फेरि यो रुखमुनि चाहिँ खासै नहुने रहेछ। यो अलैँची फेरि उत्तरपट्टि खास गरी उत्तरतिर चाहिँ हुने रहेछ के अरे। अनि त्यो रुखमुनि पनि हुने अनि फाइदा पनि हुने रहेछ, त्यही भएर यता लगाएको हो के अरे।
निस्दी 3 झिरुवास खादरका तुलबहादुर बयाम्बुले पहिलो पटक अलैँची खेतीको सुरुवात गरेका थिए। हाल खाली जमिन, बारी र कान्लामा गरी 12 रोपनी भन्दा बढी क्षेत्रफलमा अलैँची विस्तार गरिसकेका छन्। उनले इलामबाट बिरुवा ल्याउन लगाएर खेती सुरु गरेको र त्यही बिरुवालाई फैलाउँदै 9-10 रोपनी क्षेत्रफल विस्तार गरेका थिए। उनले गत सिजन 1 मन अलैँची बिक्री समेत गरेका थिए।
यो गएको सालभन्दा अगाडि 2-4 वर्ष अगाडि लगभग मैले 15-20 हजार, 15-20 हजारको बेच्थेँ। असम चाहिँ मैले 1 मन बेचेँ। यो साल चाहिँ नि जुन बेच्नलाई 2 मन जति मैले बेच्छ होला।
झिरुबासमा अलैँची खेती भएसँगै संस्थाहरूले सहयोग गर्दै आएका छन्। खादर गाउँसहित झिरुबासका केही गाउँहरूमा काउले डाँडा कबुलियाती वनको पहलमा 2 वर्ष अघि प्रति घर 650 को दरले बिरुवा वितरण गरिएको थियो।
पहिला लगाउनु भयो अनि हामी सबैले देखियो। अनि कलिती बने पनि यो हेरेर हामी गाउँले सबैलाई दियो। त्यही भएर हामी भर्खर लगाएको के छ, अब कसो हुन्छ यहाँले लगाएको त देखियो कि यस्तो भएदेखि त हुने रहेछ भन्ने हिसाबले हामी सबैले गाउँलेहरू मिलेर उता कलेजी बाँधेर मागेर हामी लगाएको छ। 5-6 रोपनीमा, कोही 2-3 रोपनीमा भन्नाले एकै मास लगाएको छैन। कोहीले भर्खर आसाम हगेर लगाएको, कोहीले 5-6 रोपनीमा, कोहीले 1-2 रोपनीमा।
झिरुबासमा अलैँची खेती विस्तारका लागि निस्दी गाउँपालिकाले पनि पहल गर्दै आएको छ। कृषि शाखाले यस वर्ष 5000 अलैँचीका बिरुवा 50% अनुदानमा वितरण गरेको सँगै वडा 1 पकेट क्षेत्र अन्तर्गत वडा नम्बर 3 लाई अलैँचीको पकेट क्षेत्रको रूपमा विस्तार गर्न लागि छ। यसरी कृषकहरूलाई साथ र सहयोग मिलेको खण्डमा बाँझो भएको बारीमा अलैँची फलाएर मनज्ञ आम्दानी लिन सकिन्थ्यो कि? पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।